सबै नमस्कार र एक बार खबर युट्युब च्यानलमा स्वागत छ। र अहिले हामी काठमाडौँको महानगरपालिका विष्णु प्रसाद जोशीजीसम्म संवादका लागि आज हामी उहाँकै कार्यकक्षमा आएका छौँ। सर्वप्रथम उहाँलाई नमस्कार।
सेरावन कन्ट्रोल, पानी परिरहेछ, कहाँ कहाँ तयारी छ हाम्रो, कहाँ कहाँ पानी परिरहेछ, हाम्रो त्यो स्रोत साधन लिएर कहाँ कहाँ जानुपर्ने हुन्छ, त्यो सबैको व्यवस्था मिलाउनु भएको छ?
रोजर सर, यो रिजर्भको टिम वान वे राखेको छु, ब्राभो 1 सर थापाथलीमा अनि गणतन्त्र पार्कमा अलिअलि जमेको छ, अल्फा 7 जाँदैछ, अन्त त्यस्तो ठुलो पानी परेको छैन सर।
रोजर, अरू क्षेत्र अपडेट पाउँ त, अरू क्षेत्रको के छ? यो वान वे भित्र मध्य क्षेत्रभित्रै मात्रै हो कि पानी परेको, अन्त पनि के छ?
दिमापुर सेरावन सर, त्यस्तो पानी परेको छैन सर। टोली स्ट्यान्ड बाई नै छ, त्यसको ड्युटी पनि छ, स्ट्यान्ड बाई पनि छ, त्यस्तो ठुलो पानी परेको छैन सर।
ल, मौसमको विषयलाई मध्यनजर गरेर सबै आफ्नो ठाउँमा तैनात हुनुहोस् है, राम्रो छ। रोजर।
नमस्कार।
नमस्कार।
आराम हुन्छ सर?
आराम छ, यहाँलाई ठिक छ?
हाम्रो काठमाडौँ महानगरपालिका प्रहरीको सबैभन्दा ठुलो चुनौती अहिले
यो काठमाडौँ महानगरपालिका हो होइन, नेपाल अधिराज्यभरिका लगभग 77 जिल्लाका के अरे नगरवासीहरूको यहाँ बसोबास छ। यसका साथसाथै राष्ट्रिय अन्तर्राष्ट्रिय चासोको विषय र राष्ट्रिय अन्तर्राष्ट्रिय निकायका कूटनीतिक नियोगकादेखि लगायत टुरिज्म सेक्टरमा का विभिन्न व्यक्तिहरूको बसोबास रहेको काठमाडौँ एउटा पवित्र स्थान हो र यो नेपालको एउटा होली ल्यान्ड पनि हो। र यहाँका आम महानगरवासीका इच्छा आकाङ्क्षाहरू अत्याधिक छन्। त्यही किसिमका चुनौती छन्, त्यही वर्गका व्यक्तिहरूको यहाँ बसोबास छ, विविध छन्। यस्तो यही सन्दर्भलाई जोड्दाखेरि काठमाडौँमा अत्याधिक अहिले जुन बसोबास छ, जुन अब व्यवस्थित पार्न खोजेका हामीले छौँ, यो अनप्लान्ड सिटी हो एक ताकाको। अनप्लान्ड सिटीमा धेरै कुराहरू अव्यवस्थित भएका हुन्छन्। यसलाई मिनिमाइज गर्ने र यसलाई व्यवस्थित गर्ने क्रममा हामीले धेरै किसिमका चुनौतीहरूको सामना गर्नुपर्ने हुन्छ। ती सामना गर्ने क्रममा हामी विभिन्न कानुनको पालना गराउने विषयलाई लिएर अहिले दुई चारवटा कुराहरू हामीलाई खड्किएको छ होइन। हामीले अत्याधिक मेहनत गर्नु परेको विषयहरूमा पार्किङ व्यवस्थापन पनि एउटा होइन। अब पार्किङ व्यवस्थापन भन्दै गर्दाखेरि के छ भने अब यहाँको सवारी साधनको चाप दिनानुदिन बढ्दो छ र यहाँ भूगोल त्यही सीमित नै हो। त्यो कारणले गर्दाखेरि दिनानुदिन थपिने सवारी साधनहरूलाई व्यवस्थित गर्ने क्रममा धेरै चुनौतीहरू हामीले सामना गर्नु परेको छ। यसमा नेपाल प्रहरी, ट्राफिक प्रहरीको पनि सहकार्य हुन्छ, हामीसँगै सहकार्यमै हुन्छौँ। यो लगायत फोहोर मैला व्यवस्थापन पनि त्यत्तिकै के अरे चटारोको र टर्गारोको विषय हो। यसमा अब हामीले एउटा तोकेका विषयहरू छन्, कहाँ कति बेला विसर्जन गर्ने, कसरी गर्ने भन्ने कुराहरू छन्। यदाकदा ती विषयहरूलाई कसैले अलि व्यवस्था गरेको, अलि झुक्क्याएर गर्ने गरेको विषयलाई लिएर अलि हामी अहोरात्र खटिनु परेको छ। यसमा विपद व्यवस्थापनका विषयहरूमा भयो होइन। यसमा पनि यो अब काठमाडौँ एउटा खाल्डो हो। विपद व्यवस्थापनका दृष्टिकोणले अलि हाम्रो अनुभवले, अहिलेसम्मको कामको प्रकृतिको अनुभवले एउटा भूकम्पको अवस्थामा अलिकति म्यानेज गर्न अलिकति कठिनाइ हुन्छ होइन। अब क्षति म्याक्सिमम् भयो भने, त्यसै गरी यो डुबानमा पऱ्यो भने केही समयलाई अलिकति शास्ति खेप्नुपर्ने हुन्छ। यी कुराहरूमा हामी दैनिक रूपमा काम गर्ने गर्छौँ।
यो सडक यो अतिक्रमण हुँदा जसरी दबाब र विरोध कसरी चाहिँ तपाईँले व्यवस्थित गर्नुभयो?
यस्तो छ, हामीले ठिक्कै कानुनको पालना गर्ने गराउने हो। पहिला आफूले पालना गर्ने, त्यसपछि गराउने हो होइन। यो सिलसिलामा निर्दिष्ट गरेका कानुनको विषयमा तत्तत् विषयमा भएका प्रावधानहरू कार्यान्वयन गराउने कुरामा अब सडक भनेको हेर्नु सवारी साधनलाई भन्ने कुरा भन्नै परेन र फुटपाथ आम महानगरवासी पैदल यात्रुहरूका लागि के अरे बनेको संरचना हो। त्यो संरचना के के प्रयोजनलाई बनेको हो भन्ने कुराहरू यहाँले अब फुटपाथ व्यवसायको कुरा गर्नुभयो। फुटपाथ व्यवसाय आफैमा लिगल होइन, यो इलिगल हो होइन। किनभने पैदल यात्रुका लागि बनेको फुटपाथमा कसैले व्यापार व्यवसाय गरेर पैदल यात्रुमाथिको सिधै अधिकार हनन हो। आफ्नो अधिकार खोज्दै गर्दा अर्काको अधिकार हनन गर्न पाउँदैन र कानुनबाट पनि त्यो के अरे निषेध गरिएको विषयलाई लिएर अधिकारको रूपमा भन्न खोज्नु हुँदैन भन्ने हाम्रो मान्यता हो।
यसो यो नगर प्रहरीको कारबाहीमा समानता र यो पारदर्शिता कसरी चाहिँ सुनिश्चित गर्नुभएको छ अलिकति यसमा?
समानता यस्तो छ, हाम्रो आन्तरिक कुरा गर्नुभयो भने आन्तरिक रूपमा महानगर प्रहरी हाम्रो कानुनबाट परिचालन हुने हो।
हैन। हिजो स्थानीय के अरे स्वायत्त शासन ऐन अनुसार हामी परिचालित हुन्थ्यौँ, त्यसपछि स्थानीय सरकार सञ्चालन ऐन आयो, त्यसपछि महानगर प्रहरी विनियमावली पनि आयो र सँगसँगै अहिले पछिल्लो समय हाम्रो महानगर प्रहरी ऐन 2080 आयो र त्यसलाई आवश्यकता अनुसार हामीले संशोधन गर्दै गएका छौँ र त्यसमा तोकिएका तत्त विषयहरू हैन, कसले के काम गर्ने भन्ने कुरो टिओआर सबै त्यसैमा उल्लेख छ र यस बिचमा त्यसमा टिओआरमा तोकिएका विषय बाहेकका कुराहरू कार्यालयबाट आउने निर्देशन हैन, कार्यपालिकाबाट आउने निर्देशन, नगरसभाबाट आउने निर्देशन, हाम्रो प्रमुख र प्रमुख प्रशासकीय अधिकृतज्यूबाट आउने निर्देशन हामीले कार्यान्वयन गर्ने गराउने हो। सो सिलसिलामा कसैले आफ्नो व्यक्तिगत स्वार्थका आधारमा कसैले त्यसलाई तोडमोड गरेर काम गर्न खोज्छ भने त्यो अवश्य पनि निन्दनीय र सजायको भागी हुन्छ। त्यस कुरामा कुनै शङ्का छैन।
यो महानगरपालिकाको यो गुनासो तत्काल यो सम्बोधन गर्न के नयाँ योजना छ?
यस्तो छ, हाम्रो के छ भने यसमा हाम्रो एउटा प्रहरी कन्ट्रोल छ, महानगर प्रहरी कन्ट्रोल छ, जहाँ 24 घन्टा ड्युटी हुन्छ हाम्रो। कुनै पनि समय कुनै पनि आम महानगरवासीले हामीले त्यो हाम्रो हटलाइनमा फोन आएपछि त्यो यथाशीघ्र कुनै कुनै कामहरू मिनेटमा हेर्नुहोस् हुन्छ, कुनै अब त्यस्तै कार्यान्वयन गर्नुपर्ने अलि जटिल प्रकृतिका 24 घन्टा हप्ता दिनभित्र सबै कुराहरू समाधान हुन्छ। मेसिनरी प्रयोग गर्नु पर्यो होइन, सयौँको सङ्ख्यामा जनशक्ति प्रयोग गर्नु पर्यो भने 2-4 दिन लाग्न सक्छ, नत्र मिनेट 1 घन्टाभित्र हामी लगभग समस्याहरूको समाधान गर्छौँ हामी।
यो काठमाडौँ महानगरपालिका नगर प्रहरीलाई अझ प्रभावकारी बनाउन तपाईँहरूको प्राथमिक
सहरी सुव्यवस्था कायम गर्ने सिलसिलामा सहरको सौन्दर्यीकरणलाई कायम राख्ने अझ परिमार्जन गर्ने विषयमा र आम महानगरवासीले सम्बोधन मार्फत खोजेका विषयहरू उहाँका समस्याहरू समाधान गर्ने क्रममा हामीलाई दिएको कानुनले दिएको अधिकारको प्रयोग गरी ठ्याक्कै भोलि यो गर्छ भन्ने हुँदैन, भोलि समय र कथाले के माग्छ, यी विषयहरू हामीले तत्तत् समयमा समाधान गर्ने पहल गर्छौँ र गर्छौँ पनि। र यहाँले जहाँसम्म आगामी दिनका प्लानहरू के छ भन्नुभयो होइन, प्लानका विषयमा भन्दाखेरि अब हामीलाई आवश्यक पर्ने स्रोत साधन हामीसँग स्ट्यान्ड बाई हुन्छ र अपुग भएका साधनहरू तत्काल माग्ने काम हुन्छ र सहरको सौन्दर्यीकरणका लागि हामीले गर्नुपर्ने हरेक क्रियाकलापहरू हामीले then and there हामीले समाधान गर्छौँ। र प्लानकै विषयमा भन्नुपर्दाखेरि हाम्रो वार्षिक कार्यक्रमहरू हुन्छ, त्यो वार्षिक कार्यक्रममा हाम्रा कार्यक्रमहरू हुन्छन्, ती कार्यक्रमलाई कुन समयमा कति बेला कसरी सक्ने भन्ने कुरो हाम्रो लिखित कार्ययोजना हुन्छ। त्यही कार्ययोजनाका आधारमा हामीले सालबसाली रूपमा हाम्रा कार्यान्वयनहरू तय हुने गर्छन्, त्यसै गरी काम गर्छौँ।
समग्र रूपमा काठमाडौँ महानगरपालिकाको दायित्व निभाउँदै हुनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
महानगरी प्रहरी बलको प्रमुख हो। म बाहिरबाट आउने जति पनि अब विशेष गरी धार्मिक दृष्टिकोणले धेरै आउनुहुन्छ यहाँ, कतिपय प्रशासनिक दृष्टिकोणले आउनुहुन्छ होइन, कतिपय शैक्षिक दृष्टिकोणले र कतिपय उपचारको क्रममा आउनुहुन्छ होइन। हाम्रो अधिकारभित्र क्षेत्रभित्र पर्ने विषयहरू महानगर प्रहरीले सम्पादन गर्ने कार्यहरूभित्र हामीले गर्नुपर्ने सेवा प्रवाहका लागि 24 घन्टा महानगर प्रहरी यहाँ उहाँहरूको सहयोगको लागि तत्पर छ होइन। कसैलाई कुन गन्तव्यमा जाने भन्ने होला, कन्फ्युजन होला, कसैलाई सवारी साधन कहाँ पाइन्छ भन्ने होला, कसैलाई बसोबास गर्ने स्थान कता होला भन्ने कन्फ्युजन होला, कसैलाई अस्पतालको होला, कसैलाई प्रशासनको कुरा होला होइन। यस्ता कुराहरूको लागि कसैले हामीलाई सहयोग हाम्रो हटलाइन मार्फत माग गर्यो भने अथवा सामाजिक सञ्जाल मार्फत पनि हामीलाई सहयोगको लागि अनुरोध भई आयो भने हामी तत्तत् समयमा ती कुराहरू सम्बोधन गर्ने प्रयास गर्छौँ।
स्थानीय सरकार, प्रदेश सरकारको के छ सहयोग, कति छ?
सहयोग हुन्छ नि, सहयोग बिना त हामीले कसरी काम गर्न सक्छौँ होइन। प्रदेश सरकार अलि टाढा छ, हामी प्रदेश सरकारले कतिपय अख्तियारहरू स्थानीय सरकारलाई पनि कानुनले नै दिएको छ। संविधानको अनुसूची 8 ले, स्थानीय सरकार सञ्चालन ऐनको दफा 11 ले होइन। यसै गरी हामीलाई महानगर प्रहरी ऐन 2080 ले दिएका अधिकारहरू प्रयोग गरी हामीले तत्तत् विषयहरूका कामहरू गर्ने गर्छौँ। यसमा हामीलाई कुनै कन्फ्युजन छैन।
अहिले हाम्रो सुकुम्बासी समस्याको समाधान विषयमा बाहिर जसरी आएको छ चर्चामा, कतिपय नगर प्रहरीले अलिकति यहाँ सहयोग गरेन भन्ने पनि गुनासोहरू आएको छ, यो विषयमा?
सामान्यतया अब कर्मचारीको जीवनमा हेर्नुहोस्, अब विभिन्न कानुनले कानुनको पालना गराउने सिलसिलामा धेरै कुराहरू हुन्छन्। कतिपय कुरा प्रिय हुन्छन्, कतिपय कुरा अप्रिय हुन्छन् होइन। अब यो वर्दीधारीहरूले गर्ने काम प्राय एक्सन ओरिएन्टेड हुन्छ।
यस्तो कानुनको पालना गराउने सिलसिलामा कतिपयलाई प्रिय हुँदैनन् यस्ता विषयहरू आइरहन्छन्। बेला बेलामा कर्मचारीको जीवनमा आरोह अवरोह भन्ने कुरा सामान्य हुन्छन्, त्यसलाई हामी अन्यथा लिँदैनौँ। र अब सुकुम्बासीको कुराहरू उठाउनुभयो होइन, अब हामीले गर्दै गर्ने कामहरूमध्ये सार्वजनिक सम्पत्तिको संरक्षण पनि हाम्रो प्रमुख कार्य अन्तर्गत पर्छ होइन। अब यसमा एक्लै स्थानीय निकायले सबै कुरा स्थानीय सरकारले गर्न सक्दैन, यसमा सङ्घ सरकारको पनि त्यत्तिकै दायित्व र जिम्मेवारी रहन्छ। अब यसमा गाँस बास कपासका कुराहरू हुन्छन् होइन। अब गाँस र क्षणिक आवासको विषय त स्थानीय सरकारले गर्ला होइन, तर यो वासस्थान, स्थायी वासस्थानको स्थानीय सरकार एक्लैले गर्न सक्दैन, यसमा केन्द्र सरकारको पनि चासो रहन्छ होइन। अघिल्लो पालि नदी किनारका बस्तीहरू खाली गराउने सिलसिलामा हाम्रो पनि प्रमुख भूमिका रह्यो, त्यो कुरा अब यथार्थ नै हो होइन। यो विषयमा हामीले असहयोग गरेको भन्ने कुरा होइन, महानगरपालिकाले पनि एउटा होल्डिङ सेन्टरमा व्यवस्था गरेको थियो, राखेको थियो, खाना खुवाएको थियो होइन, बसोबास, औषधि उपचार, त्यसपछि आएर मनोरञ्जनका साधनहरू, सबै कुराहरूको काउन्सिलिङका विषयहरू सबै कुरा समेटेको थियो, गरेको थियो होइन। त्यसपछि अब त्यो त यी विषय भनेका क्षणिक हुन्छन्, हेर्नुहोस् लङ टाइम भन्ने कुरो एउटा गर्न सकिँदैन। त्यस्तो कुराहरूलाई सङ्घ सरकारले पनि त्यसपछि के अरे कहाँ लैजाने, कसरी के व्यवस्थित गर्ने भन्ने कुरा ल्याउँदाखेरि उहाँहरूलाई अब के के उचित क्षतिपूर्ति दिनुपर्छ, के के व्यवस्था गर्नुपर्छ भन्ने कुरा स्किम ल्याएर त्यही अनुसारको ब्याङ्क ब्यालेन्स गरेर फर्काएको अवस्था छ होइन। यसमा पनि अब हाम्रो आफ्नै पनि के छ भने विभिन्न तपाईँको मठ मन्दिर भन्नुहोस्, पार्क भन्नुहोस्, देव देवालय भन्नुहोस् होइन, यस्ता स्थानमा रिभर ब्याङ्क भए यस्ता स्थानमा कसैले अतिक्रमण गरेर बस्छ भने हामीले त्यो हटाउनै पर्ने हुन्छ होइन। किनभने कुन के प्रयोजनको लागि भन्ने हुन्छ। काठमाडौँ महानगरपालिका आफैमा ऐतिहासिक एउटा पृष्ठभूमिबाट गुज्रेको होइन, र एउटा यो धार्मिक स्थल पनि हो, यसको आफ्नै किंवदन्ती छ। यस्ता स्थानमा अब स्थायी बसोबासका लागि दिने जमिनहरू सरकारले देखेको छैन होइन। त्यस किसिमले अस्तिको कुरा अब म पनि केही केही छलफलमा बसेको थिएँ। जुन जुन ठाउँको सिटिजनसिप छ, नागरिकता छ, त्यहीँ त्यहीँ व्यवस्थित गर्ने भन्ने लाइनबाट सरकार अगाडि बढेको मैले पाएको हो होइन। त्यही किसिमले हामीले पनि गर्नुपर्ने हुन्छ। र अब काठमाडौँ महानगरपालिका क्षेत्रभित्रै अब त्यसै गरी कसलाई स्थायी बसोबास दिने गरी हामीसँग जमिन छैन।
अब दसैँ तिहार नजिकै आइरहेको छ, राजधानीबाट आफ्नो गाउँसम्म एउटा जिल्लासम्म जाने विद्यार्थी नानी बाबुहरू थुप्रै छ। यो विषयमा चाहिँ भाडा चर्को लियो भन्ने कुरा पनि आउँछ, कहाँ के यसको विषयमा चाहिँ नगर प्रहरीको जिम्मेवारी के रहनेछ?
कस्तो राम्रो प्रश्न उठाइदिनु भयो भने यसमा हामी प्रत्येक वर्ष यो चाडबाडलाई लक्षित गरेर काठमाडौँ महानगरपालिका वडा नम्बर 26 मा पर्छ बस पार्क होइन, त्यहाँ हाम्रो एउटा नगर प्रहरीको स्वास्थ्य चिकित्सक सहितको एउटा हेल्प डेस्क बस्छ हाम्रो। दसैँको केही समय 15-20 दिन अगाडि हेल्प डेस्क बस्छ हाम्रो। कसले टिकट पाउनुहुन्न, को बिरामी हुनुभयो, कसले द्वैत चरित्र देखाएर कहिलेकाहीँ त हुन्छ नि त मेनुपुलेट गरेर एउटै टिकट दुईजनालाई बिक्री वितरण गर्ने होइन, सिट छ भन्ने, टिकट बिक्री गर्ने, पछि सिट नदिने, यस्ता विषयहरू विद्यार्थी असहाय होइन, फरक क्षमता भएका व्यक्तिहरूले लाई गाह्रो भयो, त्यस्तो भयो भने हाम्रो हेल्प डेस्क हुन्छ नगर प्रहरीको, हामीले सहयोग गर्छौँ। यहाँहरूको च्यानल मार्फत म अनुरोध गर्न चाहन्छु, कसैलाई त्यस्तो समस्या पर्यो, घर आउजाउमा अवरोध पर्यो, कसैसँग केही स्रोत भएन भने हामीसँग सम्पर्क गर्नुहोला, हामीले त्यो व्यवस्था मिलाउँछौँ, वर्षौँदेखि मिलाउँदै आएका छौँ।
धन्यवाद सर।
हस्।